परम लाभ भनेको नै भगवानको चिन्तन हो, त्यसैले तिमी प्रभुको चिन्तन गर। अनि अन्तिम समयमा हामीले यो श्रवण गर्यौं कि आफ्ना मान्यजनको, गुरुजनको जहाँ अपमान हुन्छ त्यहाँ तिमी नबस। स्वयं भगवती सतीले भगवान शंकरको जहाँ अपमान भयो, आफ्नै पिता प्रजापति दक्षले गरेको त्यो अपमानलाई सहन नसकेर स्वयं भगवतीले आफ्नो शरीरलाई त्याग्नुभयो। यिनी विविधतम प्रसङ्गहरूलाई हामीले हिजोको सत्रमा श्रवण गरेका थियौँ। त आउनुहोस् आदरणीय महानुभावहरू, यज्ञको चतुर्थ दिवस, 7 दिनको यो हाम्रो जिन्दगी सप्ताहका माध्यमद्वारा उन प्रभुमा समर्पित गर्नका निमित्त उन भगवानका कथा श्रवण गरेर भगवानमा भक्तिको वर्धन गर्दै गर्दै भगवानलाई प्राप्त गर्नका निमित्त यहाँ उपस्थित बनेका छौँ। स्वयम्भू मनु महाराजका दुई पुत्र हुनुहुन्थ्यो, प्रियव्रत र उत्तानपाद। तीन पुत्रीहरू हुनुभयो, आकुति, देवहूति, प्रसूति। दुई पुत्रहरूमा प्रियव्रत तपश्चर्या गर्न जानुभयो। उत्तानपादकी रानी हुनुहुन्थ्यो जसको नाम सुनीति थियो। सुनीति शास्त्र अनुरूपको नीतिलाई, आचरणलाई धारण गर्नेवाला, सुरुचि, जो स्वेच्छाचारी ढङ्गले आफ्नै तरिकाले हिँड्नेवाला, घुम्नेवाला, डुल्नेवाला। एक खालको समाज छ, जबसम्म 5-6 ऋण गरेर पनि घृत पान गरेर मृत्यु भएपछि त खरानी हुन्छ भन्छ। यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा, ऋण गरेर भए पनि अरे रमाउ खरानी भएपछि सकियो, तर त्यो होइन। हाम्रो धर्मशास्त्रले त्यो बताउन्न। हामीलाई हाम्रा गुरुजनहरूले, हाम्रा आचार्य चरणले यो सिकाउनु भयो, बाबु तिमीले कर्म सत गर। तिमी के गर? तिमीले यी हातहरूले सेवा गर। कसैलाई थप्पड लगाउन यो हात पुगो होला, कसैको हराएको वस्तु दिन पुगो होला, चोर्न पुगो होला। त्यसैले बाबु यी हातले कहिलेकाहीँ तिमीले सराप्यौ होला नि। त्यसैले तिमी प्रातःकालमा उठ्ने बित्तिकै के गर? यी हातको दर्शन गर। तर हामीले मन्त्र बदल्दियौँ। हामीलाई गुरुदेवले भन्नुभयो, बाबु छोरा प्रभाते कर दर्शनम, प्रातःकालमा के गर? के? राधे राधे भन्नुहोस् त। प्रातःकालमा कर दर्शन गर। तर के गरियो? बिहान खुब निन्द्रा लाग्छ हैन, 7 बजेसम्म सुतो। श्रीमतीजीले चिया बनाएर ल्याउनु भयो, ब्ल्याङ्केट भित्रैबाट बोल्छ चिया बनो, चिया बनो होइन, 3 पल्ट तताइसके अब सक्दिनँ। ब्ल्याङ्केट पल्टायो। मन्त्र के थियो? प्रभाते कर दर्शनम। तर यहाँ के भयो? प्रभाते कप दर्शनम। राधे राधे। बिहान उठेर मुखै नधोइकन कचेरासँगै आँखा भरिरहेछ, कप पक्रेर सुरुपका सुरुप लगायो, दिनभरि डुलेर बेलुका घरमा आउँछ। श्रीमतीजीले सोध्नुभयो आज के भयो, दिन राम्रो भएन भन्छ। दिन राम्रो हुन बिहान राम्रो हुनुपर्छ, प्रातःकाल त शुभ छँदै छैन, अनि दिन राम्रो कसरी हुन्छ? त्यसैले तिमी प्रातःकालमा शुद्ध बन, स्नान गर, पवित्र बन, अनि भगवानको पूजन गर। त उन जगदीश्वर हरिका कृपाले महाराज उत्तानपादले विवाह गर्नुभयो, रानी सुनीति हुनुहुन्थ्यो।
रानी सुनीति र उत्तानपाद हुनुभयो। रानीका गर्भबाट कुनै पुत्रको सन्तानको जन्म भएन। रानीले आग्रह गर्नुभयो, महाराज मेरा कारणले यो राज्य पुत्रबाट वञ्चित नबनोस्, हजुरले अर्को विवाह गर्नुहोस्। अर्को विवाह गर्नुहोस् भन्न सक्ने ती माता कति उदार हुनुहुन्थ्यो। राजाले विवाह गरे। जब दुई हुनुभयो खटपट सुरु भयो। हजुरहरू यहाँ कोही हुनुहुन्छ भने नरिसाउनु होला, सौताको स्वभाव जतिको डरलाग्दो दुनियाँमा अरूको केही हुँदैन अरे। राधे राधे भन्नुहोस् त। जब रानीहरू दुई हुनुभयो खटपट सुरु भयो। सुनीतिले राज्यलाई त्याग्नुभयो, वनमा गएर रहन लाग्नुभयो। समय बित्दै गयो। महाराज उत्तानपाद वन विहार गर्नका लागि एक दिन निस्कनुभयो राज्यबाट। घुम्दै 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 जानुभएका उत्तानपाद उनै राजाले चारैतिरबाट वनमा प्रवेश गर्नुभयो। चारैतिर घना जङ्गल छ, निस्कन सक्ने बाटो भेट्नु भएन। जलको वर्षा हुन लाग्यो, आकाशबाट बिजुली चम्कन लाग्यो, मेघ गर्जन लाग्यो। राजाले जीवन बचाउनका लागि खोज्दै जानुभयो, एउटा पर्णकुटी भेट्नुभयो, त्यसै भित्र प्रवेश गर्नुभयो। राजा भित्र गएर हेरे, त्यहाँभित्र अरू कोही नभएर आफ्नै रानी सुनीति हुनुहुन्थ्यो। रात्रि समागम भयो। बिहान राजा उठे र दरबारमा फर्किए। समय बित्दै गयो राजन। सुनीतिका गर्भबाट जब 9 महिना पूर्ण भयो, बालकको जन्म भयो, उनैलाई ध्रुव भन्नुभयो। सुतजी महाराज शौनकादिलाई बताउनुहुन्छ, राजन राजा उत्तानपादले विवाह गरे किन? सन्तान नभएर। अब रानीको के भयो? वनमा सन्तान भयो। किन? राज्यमा रहँदासम्म, दरबारमा रहँदासम्म खानपान त्यही तरिकाको थियो। राज्यमा दरबारमा रहेर खानपानमा त्यति ध्यान थिएन। कहाँबाट के आयो, कसले ल्यायो, राजसी खानपान, सारा बजारका पेकिङ गरिएका वस्तुहरू। जब रानीले राज्यलाई छोडेर वन पुग्नुभयो, स्वच्छ वातावरण भयो। जब आहार शुद्ध हुन्छ अनि सारा कुरा ठिक हुन्छन्। त्यसैले हामीलाई हाम्रा पूर्वजले भन्नुभयो, बाबु सब कुरा तिमी छोड अनि पहिले खाने कुरामा ध्यान देऊ। तिम्रो आहार जब शुद्ध हुन्छ, तिम्रो मन बुद्धि चित्त सब पवित्र हुन्छ। जस्तो अन्न ग्रहण गर्छौ तिमीलाई त्यस्तै हुन्छ। त्यसैले तिमीले ग्रहण गर्ने अन्न जो हो त्यसमा विचार गर। जब सात्विक वस्तुलाई तिमी ग्रहण गर्दछौ, तिमी सज्जन बन्दछौ। आज रानी वनमा हुनुहुन्छ, कन्दमूल ग्रहण गर्नुभएको छ, स्वच्छ प्राकृतिक पावन छटामा हुनुहुन्छ, वायु शुद्ध छ, जल पवित्र छ, रानीको शरीर ठिक भयो, बालक ध्रुवको जन्म भयो। सुरुचिबाट उत्तम हुनुभयो। सब कुरा ठिक चल्दै थियो। ध्रुवजी महाराज ऋषि कुमारका साथमा हुनुहुन्छ, गुरुजनहरूका साथमा। ऋषि कुमारका साथमा ध्रुव सत्सङ्गका लागि हिँडिरहनु भएको छ। ध्रुवजी महाराज आमालाई आएर सोध्नुहुन्छ, मेरो बाबु को हो? म छोरो कसको हुँ? म कसको सन्तान हुँ? आमाले भन्नुभयो, छोरा तिमी कुनै देशका राजाका पुत्र हौ र तिमी क्षत्रिय हौ। ध्रुवजी महाराज ऋषि कुमारका साथमा वनबाट निस्कनुभयो। विशाल दरबारमा पुग्नुभयो, जुन दरबारमा उत्तानपाद थिए। राजा उत्तानपादले सबैलाई नमन गरे, दण्डवत प्रणाम गरे, सबका सबले आशीर्वाद दिनुभयो। ध्रुवले आशीर्वाद दिनुभएन। उत्तानपादले सोधे, हजुर को हो? ध्रुवजी महाराज भन्नुहुन्छ, राजन म कुनै क्षत्रियको छोरो हुँ, मेरी आमाले भन्नुभएको। बाबु हजुरकी माताको नाम के हो? ध्रुव भन्नुहुन्छ, म सुनीतिको पुत्र हुँ, मेरो नाम ध्रुव हो। उत्तानपादले हेरे, अरे यो त मेरो छोरो हो। हात अगाडि बढाएर भने, बाबु तिमी त्यहाँ बस्न योग्य होइन, तिमी त यो राजाको आसनमा बस्न योग्य छौ, यहाँ आऊ, तिमी मेरा छोरा हो। जसरी हात बढाउँदै थिए, सुरुचिले आएर रोक्न लागिन्, अगाडि जान पाइन्। किन? अरे बाबु, त्यो राजाको सिंहासनमा बस्नका लागि त पहिले मेरो छोरो हुनु पर्यो, मेरो गर्भबाट जन्मन पर्यो, अनि सिंहासनमा बस्लास, त्यहाँ जान पाउँदैनस्। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वां साधयात्मानं यदीच्छसि नृपासनम्। त्यो राजाको आसनलाई चाहिएको हो भने तपस्या गर भगवानको, अनि उन भगवान सिद्धेश्वरलाई भन्नु कि म सुरुचिका गर्भबाट जन्म लिउँ, अनि तिमी मेरो गर्भबाट जन्म्यौ भने यो आसन प्राप्त गर्दछौ। सुरुचिले भगवानका भक्त र भगवान दुवैको अपमान गरिरहेकी थिइन्। उत्तानपादको हात यसरी अगाडि बढेको छ, उत्तानपादले ध्रुवलाई लिन सकेन। जति नै संसार जिते पनि घरमा आएपछि श्रीमानहरू बाहरू माताका अगाडि थरथर थर हुनुहुन्छ अरे। हो, बाहिर आदर्शका कुरा गरो, विश्व जित्ने कुरा गरो, घरभित्र आएपछि गाली सुरु हुन्छ। त्यो ग्लास किन त्यहाँ छोडेको, जुत्ता किन ठाउँमा नराखेको, कोट किन टेबलमा छोडेको, अब सुरु भयो। आदर्शका कुरा गरो, देश हल्लाउने कुरा भाषण गरेर आएको, घरभित्र गाली खाइयो केमा? उत्तानपादले हात बढाएको थियो, अवस्था त्यस्तै भयो। उत्तानपाद भन्छ, बाबु पत्नीका वशमा परेर उसले जे भन्छे त्यही गरी बसेको छु म मोह पास कसिलो सुर्के गलामा कसी। बाबु तिमीलाई काखमा लिन त मन थियो, तर तिम्री आमाले रोकिन्, म सक्दिनँ भन्छन्। ध्रुव छक्क पर्नुभयो, अरे आज मैले जन्मदेखि 5 वर्षको यो उमेरमा पिता भेटेँ, तर काखमा बस्न सकिनँ। मेरी आमाले मलाई तपस्या गर भन्नुभयो, त्यो भगवान को होला, त्यो भगवान कस्तो होला, कस्तो होला त्यो भगवान जुन भगवानको तपस्या गर भन्नुभयो। ध्रुवजी महाराज फर्कनुभयो, आमाका नजिकै पुग्नुभयो। आमालाई भन्नुहुन्छ, आमा आज मैले पितालाई भेटेँ अनि मेरी अर्की माता भेटेँ, उनै माताले मलाई भगवानको तपस्या गर भन्नुभयो, आमा मैले पिताका नजिकमा जान पाइनँ। माता भन्नुहुन्छ, बाबु तिम्री आमाले ठिक भन्नुभयो, आमालाई गाली गर्नु हुँदैन। बाबु आमालाई गाली गर्नु हुँदैन। तिमीले हेर त, मलाई सधैँभरि मेरो पिता को हो भन्थ्यौ, तिम्री ती आमा जसले परम पिता चिनाउनु भयो, ती आमालाई गाली नगर है। यो दुनियाँमा हेर्नुहोस्, सबैभन्दा ठुलो गुरु भनेको माता पिता हो। यदि आमा सही हुनुभयो, कुनै विश्वविद्यालयको डिग्री पनि फेल हुन्छ। आमा खराब हुनुभयो घर भ्रष्ट हुन्छ, घर भ्रष्ट भयो समाज भ्रष्ट हुन्छ, समाज भ्रष्ट भयो राष्ट्र भ्रष्ट हुन्छ। देश बनाउनका लागि आमा बन्नुपर्छ। आमा सही हुनुभयो सन्तान आफै सही हुन्छ। त्यसैले हाम्रा धर्मशास्त्रले मातालाई ठुलो सम्मान दिनुभयो। हामी कहिले पनि कृष्ण राधा भन्दैनौँ, के भन्छौँ भन्नु त?
हामी महेश्वर उमा भन्दैनौँ, उमा महेश्वर भन्छौँ। हामी राम सीता भन्दैनौँ, सीता राम भन्छौँ। हाम्रा धर्मशास्त्रहरूले मातालाई त्यो उच्च स्थान प्रदान गर्नुभयो। हामीले हिजो सुन्यौँ, हजुरले लगाउने सारी पनि भगवान कृष्ण बनेर आउनुभयो र द्रौपदीको रक्षा गर्नुभयो। हजुरले लगाएको त्यो सारी सामान्य कपडा होइन, त्यो के हो? के हो? भगवान कृष्ण हो। को हो? हजुरले लगाएको सारी को हो? भगवान कृष्ण। त्यो कृष्णलाई मिल्काएर पाइन्ट लगाउनु भयो भने रोग लाग्छ। राधे राधे भन्नु त। आमा भन्नुहुन्छ, बाबु तिमीले तिम्री माताबाट ठिक सुन्यौ, पहिलो गुरु भनेको आमा हो। त्यसैले आमा भन्दै हुनुहुन्छ, छोरा तिमीले गाली नगर। हेर, तिमीलाई म सधैँभरि एउटै कुरो बताउन सकेको थिएन, तिमी मलाई सधैँ सोध्थ्यौ मेरो बाबु को हो, तर तिमीलाई ती आमाले परम पिता चिनाउनु भयो। ध्रुवजी महाराजको अनुहार यस्तो भयो कि भर्खर पाउला पलाएका रुखका तलबाट आगो लगाउँदा पत्ताहरू जसरी ओइलाउँछन् त्यस्तै अनुहार भयो। ध्रुव विचार गर्न लाग्नुभयो, अब के गरौँ? रात्रिको समय भयो, दीप प्रज्वलन गर्नुभयो अनि भगवानलाई हात जोडेर भन्नुभयो, प्रभु यो घना वनमा मेरी आमाको रक्षा गरिदिनुहोस्। अब प्रभुलाई भेट्नका लागि तपस्या गर्न निस्कन लाग्नुभयो। ध्रुवजी महाराज निस्कँदै हुनुहुन्छ। नारदले विचार गर्नुभयो, यो वैराग्य कस्तो हो? दुनियाँमा हामीलाई हरेक खालका वैराग्य आउँछन्, हैन? यस्ता यस्ता खालका वैराग्य आउँछन् कि क्षणभरमा सब बिर्सन्छ। फेरि भगवान सिद्धेश्वर अगाडि जाँदै हुनुहुँदो रहेछ, नाम्ची बजार घुम्ने मन भएछ। सिद्धेश्वर भगवान अगाडि जाँदै हुनुहुन्थ्यो, नाम्चीबाट अलिक तल पुगेपछि राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै टिस्टा नदीतिर सब जाँदै रहेछ। भगवानले हेर्नुभयो, हो यहाँका जनताले तत्त्व बुझेका रहेछन्, राम सत्य हो, सब मिथ्या हो। भगवान सिद्धेश्वर पेलिङ पुगेर फर्किँदै हुनुहुन्थ्यो। अघि राम सत्य हो भन्ने व्यक्ति अहिले के भन्छ? अघि राम सत्य हो भन्ने व्यक्ति अहिले पसल खोल्न ढिलो हो भन्न थाल्यो। पसल खोल्न ढिलो भयो भन्छ, सौदा गर्न ढिलो भयो भन्छ। यसो हेर्नुभयो, अघि राम सत्य भन्ने यो हो कि होइन? अघि राम सत्य हो भन्ने त ऊ होइन रहेछ, उसका काँधमा त्यतिन्जेल मरेको मुर्दा रहेछ। जबसम्म मुर्दा लास शरीरलाई काँधमा बोकेर टिस्टा जाँदै थियो अनि उसले राम सत्य हो भन्यो। भगवान भोलेनाथले विचार गर्नुभएछ, राम सत्य हो भन्न लगाउने त त्यो मरेको मुर्दा रहेछ। टिस्टामा पुग्नुभयो, अघि जलेर खरानी भइसकेछ। प्रभुले त्यही खरानी धारण गर्नुभयो। कम्तीमा यो मरेको मुर्दाले पनि के भन्न सिकायो? राम सत्य भन्न सिकायो। ध्रुवजी महाराज अगाडि बढ्दै हुनुहुन्छ, नारदसँग भेट भयो। नारदजीले भन्नुभयो, बाबु तिमी घर फर्क, अरे तिम्रो खेल्ने कुद्ने हिँड्ने डुल्ने बेला हो, तिमी घर फर्क। नारदजी महाराज भन्नुहुन्छ, म घर किन फर्कौँ गुरुदेव? म क्षत्रिय हुँ गुरुदेव, एकपल्ट प्रण गरेँ, मैले गरेँ गरेँ, अब घर फर्कन्न। बाबु भगवानको भजन गर्न त गाह्रो छ, साह्रो छ, भगवानको भजन गर्न सजिलो छैन, भगवानको भजन गर्न गाह्रो छ, तिमी घर जाऊ। ध्रुवजी महाराज भन्नुहुन्छ, गुरुदेव हजुर को हो? म नारद हुँ।
गुरुदेव, मैले सुनेको नारदले त भगवानको भजन गर भन्नुहुन्छ अरे, तर हजुर त घर फर्की भन्दै हुनुहुन्छ, हजुर कस्तो नारद? नारदजीले विचार गर्नुभयो, योभन्दा उत्तम शिष्य अर्को हुँदैन। जीवनमा याद गर्नुहोला, गुरु पनि विचार गरेर बनाउनु। गुरु विचार गरेर बनाइएन भने हाम्रो जिन्दगी सर्वनाश हुन्छ। तर आजभोलि हामी सजिलो सजिलो खोज्दै हिँड्छौँ, सजिलो सजिलो धर्म चाहिएको छ हामीलाई। विचित्र लाग्छ। पुराणमा आयो, कथामा आयो, यज्ञमा आयो, अनि यज्ञमा आएर ऊ भजन खोज्छ फिल्मको गीत जस्तै। मन्दिरमा आउँछ तर पहिरन लगाएको हुन्छ, त्यो कता कता हुन्छ नि डान्स बार के के भन्नुहुन्छ नि। मन्दिरमा आउँछ न लुगा पहिरनको ढङ्ग छ, कथामा जान्छ भजन कीर्तन फिल्मका गीत चाहिएको छ। त्यसो हो भने किन जानु मन्दिर? किन? भगवानका भजनमा फिल्मका गीत चाहिए त त्यही गीत सुने भइगयो नि। सजिलो सजिलो चाहिएको छ, होइन? सजिलो धर्म रहेछ हजुर, सबै कुरो चल्ने, यो नि चल्ने त्यो नि चल्ने, आफू त त्यतै गइयो भन्छ। त्यस्तो हुन्छ र? मेहनत नगरिकन, दुःख कष्ट नगरिकन केही वस्तु प्राप्त हुन्छ र? हुन्छ र? बिहान भोजन गरेर आउनुभयो, त्यो भोजनको त्यो चामलको त्यो सीताले पनि ताता पानीमा उम्लन पर्यो, पिल्सिन पर्यो, अनि ऊ भोजन तयार भयो, होइन र? ताता पानीमा नपिल्सेको भए भोजन बन्थ्यो र? श्रम गर्न पर्यो, दुःख गर्न पर्यो, कष्ट गर्न पर्यो, अनि जीवनमा उपलब्धि प्राप्त हुन्छ। हामीलाई त सजिलो चाहिएको छ। अनि गुरु पनि आज भोलि गल्ली गल्लीमा अरे आओ आओ म तिमीलाई चेलो बनाउँछु भन्दै कुदिरहेछन्, अनि हामी पनि त्यस्तै गुरु खोज्दै हिँडिरहेछौँ। त्यस्ता गुरुले याद गर्नुहोला, गन्तव्यमा पुर्याउँदैनन्, बाटाबाट काल्ना मुनि झार्छन् र त्यहीँनिर सर्वनाश हुन्छ। त्यसैले एउटा भनाइ छ, पानी पियो छानके और गुरु बनाओ जानके। राधे राधे। जीवनमा बाबु तिमी गुरु बनाओ, गुरु बिना तिमीलाई ज्ञान हुँदैन। गुरुदेव बिना तिम्रो यो जगत संसार अन्धकार हो, अनि यो अन्धकार संसारमा तिमी डोरीलाई सर्प देखेर तर्सिन्छौ। त्यो डोरी हो भन्ने ज्ञान दिने काम गुरुको हो, त्यसैले तिमी गुरु बनाऊ। हजुर हिँड्दै हुनुहुन्थ्यो, सिद्धेश्वरबाट जाँदै हुनुहुन्थ्यो, अलिक तर पुगेपछि लाइन गयो, अगाडि यसो हेर्नु भएको यति लामो सर्प रहेछ। सम्झनुभयो, हरे राम, यो डाँडामा टाकुरामा सर्प आउँदैन भन्थे, तर यो पहाडमा सर्प कसरी आयो? त्यत्तिकैमा लाइन आयो, अगाडि हेर्नुहुन्छ डोरी पो झरेको रहेछ। अघि सर्प हो भन्दाखेरिको डर, अब उज्यालो हुने बित्तिकै डोरी हो भन्ने बित्तिकै त्यही डोरी पक्ड्नुभयो अनि फनफन्ती घुमाउँदै हिँड्नुहुन्छ। अघिसम्मको डर केले हरायो? प्रकाशले, लाइटले। हो, गुरु भनेको त्यही हो, यो जीवनको अन्धकारलाई हटाएर परम ज्योति प्रकाश छर्दै डोरीलाई डोरी हो भन्ने ज्ञान दिलाएर भयरहित बनाएर जगतबाट जगदीश्वरको धाममा पुर्याउने सत्ता भनेको गुरु हो। त्यसैले बाबु तिमी गुरु बनाऊ। भगवानको शरणागत बन, भक्त बन, शिष्य बन। भगवानको शरणागत जब बन्छौ अनि तिम्रो कल्याण हुन्छ। आज नारदजी महाराजले दिव्य मन्त्र दिनुभयो अनि उनै ध्रुवलाई भन्नुहुन्छ, बाबु अब तिमी यहाँबाट यमुनाका तटमा जाऊ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र नित्यदा सन्निधो हरे। ध्रुवजी महाराजलाई भन्नुभयो, बाबु तिमी मधुवन जाऊ अनि यमुनाका तटमा रहेर तपश्चर्या गर। ध्रुवजी महाराज तपश्चर्या गर्न लाग्नुभयो। तपस्या कसरी गर्नुहुन्छ? तपस्या कसरी गर्नुहुन्छ ध्रुव? हामी कसरी गर्छौँ तपस्या भन्नुहोस् त? कसरी? पूजा गर्न बसो अनि ब्रह्माण्डभरिको याद त्यतिखेरै आउँछ, त्यतिखेरै आउँछ। म केही दिन अगाडि रामेछाप भन्ने जिल्लामा थिएँ। त्यहाँ एकजना माताजी आएर भन्नुभयो, गुरु गुरु ध्यान गर्नु तपस्या गर्नु भन्नुहुन्छ सबैले, जब पूजा गर्न बसो अनि सबै बिर्सेको कुरा सम्झिन्छु, के भएको भन्नुभयो। मैले भने माताजी अभ्यास पुगेन छ भने। पूजा विचित्रको छ नि हाम्रो। पूजा गर्न बसो अनि ब्रह्माण्डको याद आउँछ। अधिकांशका पूजा कोठामा गएर हेरी नसक्नुको फोहोर हुन्छ। सासूका पालादेखिको चन्दन टाँसिरहेको हुन्छ त्यो भगवानको मूर्तिमा, के को मूर्ति हो चिनिँदैन। आमा के गरेको भनौँ, होइन छुनु हुँदैन अरे हजुर, अनि परैबाट पूजा गरेको भन्नुहुन्छ। त्यो दशा छ। पूजा गर्न बसौ, घन्टी हल्लिँदैछ, फुल चढ्दैछ, मन्त्र हाम्रा आफ्नै छन्, अर्गानिक मन्त्र, राधे राधे भन्नु त। ए नानी चाँडो गर है, त्यहाँ पेलिङमा स्कुलको अन्त आज मिटिङ छ अरे हो, जानुपर्ने छ चाँडै भन्नुहुन्छ। यसो फुल चढ्दैछ। जोरथाङ जानुपर्ने नानी ढिलो भइसक्यो हो, लामो जग्गा छ, पुग्न ढिलो हुन्छ भन्नुहुन्छ। ओ पर गेटमा चप्पल खोलेर आयो अनि मन्त्र के छ? त्वमेव माता। आहा, कति राम्रो मन्त्र छ। तर आँखा कहाँ छ? ऊ मन्त्रमा भन्दैछ, प्रभु हजुर नि आमा, हजुर नि बाबु, हजुर नि सब थोक, तर त्यहाँ पर नाम्चीमा किनेको चप्पल हेर्छ, होइन एउटा देख्छु अर्को कहाँ गयो? यता मन्त्र भन्दैछ, प्रभु हजुर नि आमा, हजुर नि बाबु, हजुर नि रुपैयाँ पैसा सब थोक हजुर, तर आँखा कहाँ छ? ऊ पर खोलेको चप्पल लौ न एउटा देख्दै थिएँ त्यो पनि छैन, छिटो छिटो गर्नु पर्यो भन्छ। नारदजी महाराजले दिनुभएको मन्त्रलाई लिएर ध्रुव तपश्चर्यामा हुनुहुन्छ। पहिलो महिना व्यतीत भयो, तीन तीन दिनमा फलाहार ग्रहण गर्नुभयो। दोस्रो महिना व्यतीत भयो, छ छ दिनमा दुबोको रसलाई पान गर्नुभयो। तेस्रो महिना व्यतीत भयो, नौ नौ दिनमा जलपान गर्नुभयो। चौथो महिना व्यतीत भयो, 12 12 दिनमा वायु पान गर्नुभयो। पाँचौँ महिना जब लाग्यो वायु पान गर्न पनि छोडिदिनु भयो। हामीलाई त बिहानै खान पर्ने, बेलुकै खान पर्ने, 15 दिनमा आउने एक दिनको एकादशी पनि नआइदिए हुन्थ्यो जस्तै हुने, हैन? एक दिन व्रत गर्नु पर्यो भने हरे राम अघिल्लै दिनबाट जोडजाम सुरु भयो। श्रीमतीजीले भन्नुभयो भोजन अलिकति उब्रेछ के गरौँ? होइन भोलि एकादशी हो, खोइ अलिक बल गरौँ न भन्छ अघिल्लै दिनबाट। अब एकादशी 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 भनेकाले उठ्ने बित्तिकै भोक लाग्यो, मनमा कुरा खेलिरहेछ नि त भोलि खान पाइँदैन भन्ने। त्यस्तो जीवन छ हाम्रो। 15 दिनमा एक दिन आउने एकादशीको व्रत धारण गर्नु, अरू कुनै तिथि ग्रह बारको व्रत गर्नु पर्दैन। त ध्रुवजी महाराजले के गर्नुभयो? तीन तीन दिनमा फलफुल विचार गर्नुभयो, म 3 दिनमा एकपटक खाँदा बाँचे भने अब म 6 दिनमा एकपटक लिन्छु।
जब वायु बन्द भयो, संसार हाहाकार भयो, देवता भगवानका शरणमा गए। भगवान जगदीश्वर भन्नुहुन्छ, चिन्ता नगर, उत्तानपादको पुत्र ध्रुवको तपश्चर्याले गर्दा यो भएको छ, म उनैलाई दर्शन दिनेछु। भगवान गरुडारूढ भएर हरि अवतार धारण गरेर ध्रुवका अगाडि आउनुभयो। ध्रुवजी महाराज नेत्र खोल्नुहुन्न, हृदयमा प्रभुको दिव्य छविको दर्शन गरिरहनु भएको छ। अन्तस्करणको छवि हरायो। ध्रुवले आँखा खोले, भगवान हुनुहुन्छ। अब भगवानलाई के गर्नुपर्छ थाहै छैन। बोल्न खोज्नुहुन्छ, बोली मजाले आएन। भगवानले आफ्नो पाञ्चजन्य शङ्ख लगेर ध्रुवका गालामा छुवाइदिनु भयो। ध्रुवलाई परम ज्ञान प्राप्त भयो। भगवान कृष्णको करुणा नभइकन पढाइ मात्रले पनि केही प्राप्त हुँदैन। आज ध्रुवले पाञ्चजन्य शङ्खले छुना साथ परमतम ज्ञानलाई प्राप्त गरे। नभए श्री कृष्णको करुणा पढाई ले पनि के भो, नभए श्री
कृष्णको करुणा पढाइले पनि के भो,
हरायो शक्ति सामर्थ्य विचार बल बुद्धि माटो भो हरायो।
हरायो शक्ति सामर्थ्य विचार बल बुद्धि माटो भो।
ध्रुवजी महाराज बोल्न लाग्नुभयो, हात जोड्नु भएको छ, सानो हुनुहुन्छ, अवस्था 5 वर्षको छ। त्यो 5 वर्षको बच्चो भगवानका अगाडि बोलिरहेको छ। 5 वर्षको बच्चोका अगाडि भगवान आउनु भएको छ। तर हामी अझै पनि के भन्छौँ, मेरो समय भएकै छैन। भगवान भज्ने बेला भनेको वृद्ध भएपछि, बुढो भएपछि हामी यही सम्झिरहन्छौँ। तर वृद्ध हुँदासम्म बाँचिन्छ बाँचिन्न ग्यारेन्टी छैन। कतिखेर काल आउने हो, लिएर जाने हो थाहा छैन। आज ध्रुवका अगाडि भगवान हुनुहुन्छ। ध्रुव भन्नुहुन्छ, प्रभु जुन भगवान जगदीश्वरले म भित्र सुतिरहेको इमाम वाणीम प्रसुप्ताम, यो वाणीलाई जगाइदिनु भयो प्रभु, म हजुरलाई नमन गर्दछु। योऽन्तः प्रविश्य मम वाच मिमां प्रसुप्ताम। हे हरि प्रभु, मलाई अरू कुनै वस्तु चाहिन्न भगवान। भक्तिं बहु प्रवहताम त्वयि मे प्रसङ्गो हो। प्रभु मलाई भक्ति दिनुहोस्, मैले हजुरको सेवा गर्न सकौँ, हजुरको चिन्तन गर्न सकौँ, हजुरको आराधना गर्न सकौँ, हजुरको स्मरण गर्न सकौँ। त्योभन्दा मलाई अरू कुनै वस्तु चाहिएन भगवान। मलाई दिनुहोस् कि हजुरको सेवा, हजुरको आराधना, हजुरको स्मरण गर्ने शक्ति प्राप्त होस्, अरू मलाई कुनै वस्तु चाहिएन। प्रभुका पदको सेवकलाई दुनियाँको अब आश कहाँ। प्रभुका पदको
सेवकलाई दुनियाँको अब आस कहाँ,
प्रेम मार्गको बटुवालाई सुख दुःखको परवाह कहाँ।
प्रेम मार्गको बटुवालाई सुख दुःखको परवाह कहाँ।
जय हो।
जन्म जन्मका बान्धव लाखौं छोडी गए सब कता कता।
जन्म जन्म
जन्म जन्मका।
लाखौं छोडी गए सब कता कता।
बुझ्दै हुनुहुन्छ शब्द? ध्रुवजी महाराज के भन्दै हुनुहुन्छ? जन्म जन्मका बान्धव लाखौं छोडी गए सब कता कता। जन्म जन्मका बान्धव लाखौं
छोडी गए सब कता कता।
जति बन्दैछन् बान्धव अहिले ती पनि पुग्छन् कता कता। जति बन्दैछन्
बान्धव अहिले ती पनि पुग्छन् कता कता।
पथिकहरूको क्षणिक मिलनमा अल्मलिने अब आश कहाँ। पथिकहरूको क्षणिक मिलनमा
अलमलिने अब आस कहाँ।
आफ्ना अमर सखा हरिलाई भक्त सक्छन् भुल्न कहाँ।
भक्त आफ्ना अमर सखाहरूलाई भक्त सक्छन् भुल्न कहाँ।
सखा
प्रभुका पदको सेवकलाई दुनियाँको अब आस कहाँ।
छिन छिन प्रभुले डाकिरहेछन् छोडी सुन्दर मुरली तान। छिन छिन प्रभुले
छिन छिन डाकिरहेछन् छोडी सुन्दर मुरली तान।
कहिले प्रभुको द्वार पुगौला यति छ मनमा केवल ध्यान। कहिले प्रभुको
कहिले प्रभु द्वार पुगौला यति छ केवल मनमा ध्यान।
कदम कदमको मूल्य समेट्दै जानु छ बढ्दै नित्य जहाँ। कदम कदमको मूल्य समेट्दै जानु छ बढ्दै नित्य जहाँ। त्यस बिरहीको जीवन पथमा विलासको दरकार कहाँ।
विलासको
त्यस
त्यस बिरहीको जीवन पथमा विलासको दरकार कहाँ।
प्रभुका पदको सेवकलाई दुनियाँको अब आश कहाँ।
प्रभुका राधे।
प्रभु मन्दिरको लामो यात्रा काँडै काँडा मार्गभरि। प्रभु मन्दिरको लामो
यात्रा काँडै काँडा मार्गभरि।
कुरो बुझ्नुभयो? भगवानको भक्ति कहाँ सजिलो छ र? ध्रुवजी भन्नुहुन्छ, प्रभु मन्दिरको लामो यात्रा काँडै काँडा मार्गभरि। प्रभु मन्दिरको
लामो यात्रा काँडै काँडा मार्गभरि।
समय छ उस्तै ज्यादै छोटो पुग्ने होला कसो गरी। समय छ उस्तै ज्यादै छोटो
पुग्ने होला कसो गरी।
साँझ नपर्दै पुग्न नपाए विरह लम्बिने डर छ जहाँ। साँझ नपर्दै पुग्न नपाए विरह लम्बिने
डर छ जहाँ।
प्रभु प्रेमको यस यात्रामा हिँड्नेलाई चैन कहाँ। प्रभु प्रेमको
यस यात्रामा हिँड्नेलाई चैन कहाँ।
प्रभुका पदको सेवकलाई दुनियाँको अब आश कहाँ। प्रभुका पदको सेवकलाई
दुनियाँको अब आश
दुनियाँको अब आश कहाँ।
दुनियाँको अब आश कहाँ। दुनियाँको अब आश कहाँ।
हे प्रभु, त्यसैले मलाई भक्ति दिनुहोस् भगवान। अरे यो सम्बन्ध स्वजन भनेको त के हो? क्षणिक हो। जन्म जन्मका बान्धव लाखौं, अहिले खोइ त, खोइ त अहिले ती बन्धु बान्धव। ध्रुव भन्नुहुन्छ, छोडी गए सब कता कता, जति बन्दैछन् बान्धव अहिले ती पनि पुग्छन् कता कता। अनि अन्तिम समयमा धर्मानुगो गच्छति जीव एकः, एउटै व्यक्ति सब वस्तुलाई छोडेर, सब कुरा छोडेर, परिवार छोडेर, धन छोडेर, इष्टमित्र छोडेर एक्लै नदीका तटमा अन्तिम यात्रामा सुत्दछ। लान केही पाउँदैन, केही पाउँदैन लान। चतराधाममा म पढ्न जाने बित्तिकै दाजुहरूले त्यहाँ अगाडिका अग्रजहरूले माया गर्नुभयो, पुजारी बनाउनु भयो। पुजारी भएपछि घर पनि जान नपाइने, मलामी जान पनि नपाइने, मलामी गए पूजा गर्न नमिल्ने। आश्रमभित्रैका कति बित्ता पनि मन्दिरको छतबाट हेर्थे, जान हुन्थेन।
भर्खर भर्खर खासै म मलामी कसैको गएकै थिइनँ। आश्रममा पछि एकजना माता बित्नुभयो, उहाँको मलामी घाटमा पुगेँ। उहाँको नाकमा यो लाउने के भन्छ फुली रहेछ। दुई तीनजना व्यक्ति आए, निकाल्न खोजिरहे। पहिलोचोटि मलामी गएको हेरिरहे। ती माताका श्रीमानले भन्नुभयो छोडिदिनु छोडिदिनु भनिरहनु भएको थियो। अर्का एक व्यक्ति आए, अरे किन छोड्नु? जबरजस्ती त्यो फुली ताने, त्यो फुली फुस्केर आयो या त्यो छाला सहित आयो थाहा भएन। त्यो दृश्यलाई हेरे, आखिर त्यो अन्तिम समयमा त्यो एउटा सानो फुली पनि लिएर जान पाइन्न रहेछ, पाइँदैन रहेछ, लान जानु पर्ने एक्लै रहेछ। त्यो जाँदै गर्दा यात्रामा लाने भनेको ऊ आफूले गरेको सत्कर्म हो। त्यसैले ध्रुवजी महाराज भन्नुहुन्छ, प्रभु मलाई अरू कुनै वस्तु नदिनुहोस्, मलाई भक्ति दिनुहोस्। भगवानले भन्नुभयो, बाबु तिमी भक्ति प्राप्तिका लागि भन्दा पनि राज्य प्राप्तिका लागि आएका थियौ। तिमी सम्झ त, तिमीले तिम्री माताले भनेको वचनलाई सुनेर आएका थियौ छोरा, त्यसैले तिमी जाऊ पृथ्वी तलमा 36,000 वर्ष शासन गर। ध्रुवजी महाराजलाई भगवान भन्नुहुन्छ, तिमीलाई म त्यो परमतम ध्रुव लोक प्रदान गर्नेछु। ती साना बालक राज्यमा फर्कन लाग्नुभयो। उता उत्तानपाद र सुरुचि ध्रुवलाई खोजी गरेर दौडिरहनु भएको छ। ध्रुवजी महाराजलाई राज्यमा ल्याउनु भयो, सबले स्वागत सत्कार गरे। पिताले ध्रुवलाई त्यो परम आसन दिनुभयो, राजगद्दीमा बसेर राज्य चलाउन थाल्नुभयो। आज 5 वर्षको बच्चोले भगवान प्राप्त गर्यो। बालक थिए प्रहलाद, ध्रुवती बालकै थिए, एउटा भई महाज्ञानी अर्को तारा बनिरहे। रामका दुईटा छोरा लवले कुशले पनि, पारे चकित संसार सुरा योद्धा स्वयं बनी। अवतकारी चमत्कारी कृष्णका गर्नु के कुरा, जुक्तिमा शक्तिमा साथै बुद्धिमा थिए उनी पुरा। उन ध्रुवजी महाराज राज्यमा आएर शासन गर्न लाग्नुभयो। समय व्यतीत हुँदै गयो। राजन, आज सौतेनी आमा ध्रुवलाई स्वागत गर्न गइरहनु भएको छ। यस्य प्रसन्न भगवान, जसका साथमा हरि जगदीश्वर प्रसन्न हुनुहुन्छ, उसको शत्रु त यो दुनियाँमा कोही हुँदै हुँदैन। आज भगवान जगदीश्वर जहाँ परम प्रसन्न हुनुभयो, उन जगत नियन्ता सर्वेश्वर प्रभुका परमतम दिव्य कृपा जहाँ प्राप्त भयो, आज सौतेनी माता ध्रुवलाई स्वागत गर्न लाग्नुभयो। मैले हिजो यहाँहरूलाई भने यो संसारका सबै व्यक्तिलाई खुसी पार्नु भनेको जिउँदा भ्याकुदालाई तौलनु जस्तै हो, एउटालाई लगायो अर्को उछिट्टिन्छ। त्यसो भए के गर्नु गुरुदेव? सबै खुसी हुन् भन्ने चाहना छ भने श्री कृष्णको चिन्तन गर्नु।